र आजको भिडियोमा हामी यी तीन हस्तीहरूको बारेमा कुरा गर्नेछौँ। नेपाली सिने क्षेत्रमा एक छत्र राज गर्न सफल भएका यी तीन हस्तीहरू, उनीहरूको आज उमेर कति भइसकेको छ अनि यसै विषयवस्तुलाई चर्चा अनि परिचर्चा गर्दै गर्दाखेरि यो भिडियो यी तीन हस्तीहरूको लागि पनि डेडिकेट रहनेछ। आउनुहोस् अब हामी कुरा गरौँ आजको भिडियोको बारेमा। नम्बर 1, निखिल उप्रेती नेपाली सिने क्षेत्रको एक्सन स्टार अनि 2000बाट उनले नेपाली चलचित्रमा डेब्यू गरे। उनले पहिलो चलचित्र पिञ्जराबाट डेब्यू गरे भने त्यसपछि भने निखिल उप्रेतीले फर्केर हेर्नै परेन। त्यो तपाईँ हामीलाई याद छँदैछ, उनको फिल्म बालापनमा हामीले हेरेको यादहरू छँदैछ अनि उनले हाम फालेको त्यो धरहराबाट भन्ने कुराहरू पनि हामीलाई थाहा छँदैछ। उनको नेपाली सिने क्षेत्रमा ठुलो योगदान छ। कुनै समय निखिल उप्रेतीको नामै सुनेर पनि हलहरूमा पुग्नेको भिड धेरै जमट थियो। अहिले उनी निखिल उप्रेती कति वर्ष भए त? निखिल उप्रेती अहिले 44 वर्ष भइसकेका छन्। निखिल उप्रेती 1980 10 अगस्तमा उनको जन्म भएको थियो भने अहिले निखिल उप्रेती 44 वर्ष भएका छन्। निखिल उप्रेतीले नेपाली सिने क्षेत्रलाई ठुलो योगदान दिएका छन् भने पछिल्लोपल्ट उनको फिल्म फेरि आउने क्रममा रहेको छ। कुन फिल्म आउँदैछ त्यसको विशेष जानकारी भने म पछिल्लो भिडियोहरूमा अपडेट गर्ने छु। नम्बर 2 मा हामी कुरा गर्नेछौँ अब विराज भट्टको बारेमा। विराज भट्टको कुरा गरिराख्दाखेरि विराज भट्टले पनि सिने क्षेत्रलाई ठुलो योगदान गरेका छन्। विराज भट्टको नेपाली सिने क्षेत्रमा ठुलो योगदान छ। विराज भट्टको कुरा गरिराख्दाखेरि उनी अहिले उनको उमेर कति पुग्यो होला भन्ने कुरातर्फै पहिला लागौँ। उनको उमेर अहिले 41 वर्ष मात्रै भएको छ भने कतिपयलाई विश्वास नलाग्न सक्छ। 1984मा उनको जन्म भएको थियो। त्यसैगरी विराज भट्टले डेब्यू मुभी नेपाली सिने क्षेत्रमा भने कुनबाट गरे त, यसको बारेमा नि म तपाईँहरूलाई जानकारी गराउँदैछु। विराज भट्टले भने 2011बाट मात्रै नेपाली सिने क्षेत्रमा डेब्यू गरेका थिए। नेपाली सिनेमा मृग तृष्णाबाट उनले डेब्यू गरेका हुन् भने उनले नन्दिता केसीसँग स्क्रिन सेयर गरेका थिए। उनी विराज भट्टको पछिल्लोपल्ट बाह्र गाउँ भने धेरै हिट भएको छ। आज दशकौँ बितिराख्दाखेरि विराज भट्ट नेपाली सिने क्षेत्रमै हुनुहुन्छ भने तपाईँहरू विराज भट्टको फ्यान हुनुहुन्छ भने पनि अनलाइन वाउ नेपाललाई सब्सक्राइब पनि गर्नुहोला है त। अब हामी अर्को भिडियोतर्फ बढौँ, राजेश हमाल महानायकको तर्फमा। राजेश हमाल यो नाम तपाईँ हामी सबैलाई याद भएको नाम हो अनि नेपाली सिने क्षेत्रमा कुनै समय पोस्टरमा उनको फोटोको टाउको मात्रै लगाएर राखिदियो भने पनि दर्शकहरू हलसम्म पुग्ने यो नाम हो।
जुन समाजमा स्त्रीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ र जुन समाजमा स्त्रीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ।